एकदमै एकदम ब्रान्ड न्यू मर्निङ छ आज। Good morning everybody, this is me Sanjeev slash Blanco into. आज पनि एउटा नयाँ एपिसोड लिएर आइसकेको छु। आइतबारको दिन छ, म बिहानै उठेँ, बिहानै आज कस्तो भयो भने बिहानै उठ्दाखेरि चाहिँ कुकुर बाउ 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 गरिरहेको थियो। कहाँ छ क्यामेरा? मैले क्यामेरा देखेको छैन, मलाई फोकस गरेको छ गरेको छैन। ए I think यो मेरो क्यामेराले के फोकस गर्यो होला, जाडो पनि एकदम धेरै छ। अनि के छ गाइस, आजको यो रमाइलो विन्टर लागिसक्यो, यहाँ हिउँ परिरहेको छ। हिउँ परेको थियो हिजो, त्यहाँ त परेको छैन अहिले चाहिँ। ए भोलि पर्सि पर्ला होइन भाइ, पर्ला भनेर आँटेको छ, मलाई थाहा छैन परेको छैन परेको के मतलब, हामीलाई त इन्जोय गर्न पाए पो भनेर भन्न मिल्दैन। तर पनि आजको यो एपिसोडमा चाहिँ, यो नयाँ ब्लगमा चाहिँ मैले के देखाउँछु भने हाम्रो यो नेपालको हरेक क्षेत्रमा हामी चाहिँ एकदमै युवान छौँ के तर होइन, हाम्रो नेपालमा चाहिँ एकदमै सही सही मान्छेहरू छन् भन्छन् नि, मस्त मान्छेहरू छन्। आज मस्त मान्छेहरूलाई म देखाउने छु मेरो यो च्यानलमा। तपाईँहरूले हेरेर इन्जोय गर्नुहोला। Okay,
A few minutes later.
welcome back, फेरि पनि आइसकेँ होइन। म अघि चाहिँ बिहान चाहिँ एकदमै पुरा कुदिरहेको थिएँ नि त बाहिर, अनि त्यहाँपछि भनेको थिएँ आज मैले एकदम विशेष मान्छेहरूको कुरा गर्छु भनेर भन्थेँ होइन। त्यही विशेष मान्छेहरूको कुरा गर्न आइरहेको छु। अब त्यो विशेष मान्छेहरूमा को पर्छ भनेर चाहिँ म 1 2 3 4 5 पाँचजनाको कुरा गर्छु आज मैले, जुन मलाई एकदमै इन्सपायर गरेको होइन, इन्सपायर गर्छन् तिनीहरूले चाहिँ, जसले गर्दाखेरि चाहिँ मजा आउँछ, आफूलाई पनि त्यस्तै भइदिउँ भइदिउँ जस्तो लाग्छ क्या, एकदम सही मजा आउँछ क्या, त्यो एनर्जेटिक एकदम आउँछ कि। यस्तो मान्छेहरू छन् युट्युबमा, खतरा खतरा मान्छेहरू, नेपाली मान्छेहरू जसले चाहिँ एकदमै ट्रेन्डिङमा ल्याइदिएको हुन्छ। ट्रेन्डिङ भन्ने शब्द असम शब्द कि युट्युबरको लागि, हाम्रो उयोहरूमा त्यो ट्रेन्डिङमा यार भन्दाखेरि चाहिँ सही मजा आउँछ होइन। आज चाहिँ मैले त्यो पाँचजनाहरूको नाम लिँदैछु, जुन मान्छेहरूबाट म एकदम इन्सपायर भएर यस्तो बुम हुन्छ नि त्यो, त्यस्तो हुनु मन लाग्छ होइन। त्यसमा चाहिँ सबभन्दा फर्स्ट मान्छे छ Girish Khatiwada। Yes,
What's up everybody? Welcome to a brand new episode of Nepali Lifestyle with me, your boy Girish.
Girish Khatiwada चाहिँ सही मान्छे लाग्छ, पिस भन्छ नि चाहिँ सही मजा लाग्छ।
Peace.
अनि चाहिँ life is beautiful, enjoy it भन्छ, त्यो पनि एकदम सही लाग्छ चाहिँ गिरीशको त्यो एकदम भ्लग सही दामी है, एकदमै असम लाग्छ मलाई, एकदमै इन्सपायर हुन्छ उसको त्यो इनर्जेटिक त्यसको हाउभाउ है, बडीले यताउता यस्तो ऱ्याप स्टाइल दिन्छ नि यार, उसको त्यो चाहिँ स्टाइल मलाई एकदमै दामी लाग्छ होइन। त्यो पनि भयो। अनि उसको चाहिँ सिम्प्लिसिटी छ नि त, एउटा सिम्पल मान्छे चाहिँ उसमा हुन्छ नि त, एउटा त्यो के अरे त्यो सेलिब्रेटीमा हुने खालको त्यो एकदमै त्यो घमण्डीपन त्यस्तो चाहिँ एकदमै देखिँदैन। अब त्यो भ्लगमा देखिँदैन होइन, उसले गरेको भ्लगहरूमा चाहिँ देखिँदैन। त्यो पनि एकदमै मलाई दामी लाग्छ यार गिरीशको होइन। अनि गिरीशलाई चाहिँ मैले जम्मा 34,000 सब्सक्राइबर हुँदाखेरि चाहिँ मैले फलो गरेको थिएँ होइन, उसलाई सब्सक्राइब गरेको थिएँ। त्यसपछि अहिले चाहिँ 1 लाख अप भइसक्यो यार, कङ्ग्रेट्स गिरीश खतिवडा, यस्तो सक्सेस भइरहेछ, दामी भइरहेछ, अझै पनि एकदम सक्सेसफुल होस् भन्ने म चाहन्छु होइन गिरीशलाई चाहिँ। अनि Then अनि हाम्रो नेपालमा अर्को मान्छे एकदम खतरा क्या, एकदम मस्त भन्छ नि इन्डियनमा क्या, इन्डियामा होइन, हाम्रोमा पनि मस्त भन्ने मान्छे हुन्छ नि त। अनि त्यो चाहिँ ऊ हो क्या खास सिसन बानिया। यस, सिसन बानिया। सिसन बानियाको कपाल चाहिँ खतरा लाग्छ, यस्तो टक्क बाँधे हुन्छ होइन, मान्छे नि ह्यान्डसम ह्यान्डसम लाग्छ। अनि उसको बोल्ने स्टाइल पनि खतरा लाग्छ क्या, मोटिभेटिङ गर्छ उसले युवाहरूलाई, त्यो पनि एकदम सही छ होइन। अनि उसको त्यो भिडियोग्राफी त ओ my God is awesome man. उसको भिडियोग्राफी त खत्रै छ। अब उसँग क्यामेरा पनि दामी दामी लाग्छ होइन, दामी दामी छन्। अनि उसको बोल्ने स्टाइल नि राम्रो लाग्छ। अनि ठाउँ जहाँ गएर आफूलाई आफ्नो वातावरणमा ढालिदिन सक्छ कि उसले आफूले आफूलाई होइन, उस कस्तो वातावरण छ उसलाई, त्यो चाहिँ एकदम सही लाग्छ कि मलाई सिसन बानियाको होइन, दामी है। अनि उसको पनि सब्सक्राइबरहरू चाहिँ अहिले त एकदमै ऱ्यापिड फायरमा ट्याक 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 माथि गइरहेछन् होइन। अनि त्यसपछि को चाहिँ लाग्छ मलाई एकदम सिम्पल मान्छे के, चेतन कार्की या चेतन कार्की या
है।
दिमाग खराब, ट्रेन्डिङमा आउनु पर्यो।
म्युजिसियन, खतरा म्युजिसियन हो होइन, यस्तो दामी म्युजिसियन के चेतन कार्की। ओरेन्ज स्टुडियो भन्ने उसको स्टुडियो छ काठमाडौँमा होइन, कहाँ छ मलाई थाहा छैन, तर म एकदमै इन्सपायर हुन्छु उसको कुराहरू सुनेर पनि। सानो सानो कुराहरूबाट पनि धेरै कुराहरू चाहिँ भनिरहेको हुन्छ कि सही मजा आउँछ क्या उसको भनी आइस भन्दाखेरि चाहिँ सही मजा आउँछ होइन। त्यो उसले त्यो इनर्जी आउँछ क्या, त्यो कस्तो छ भने चेतनलाई होइन, चेतन कस्तो हुन्छ भने त्यो बोल्दा बोल्दा एकदम एक्साइटिङ भएर होइन, सानो कुरा हुन्छ नि त्यो बच्चा बच्चाको कुराहरू, बच्चा बच्चाहरूले त्यो जस्तो सानो कुराहरू पाएपछि यस्तो टिङ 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 माथि गएर यस्तो एक्साइटिङ हुन्छ नि, हो त्यस्तै गर्छ कि त्यो चेतन होइन, सही मजा लाग्छ, एकदमै मजा आउँछ। अनि कहिलेकाहीँ उसका म्युजिकहरू सुन्दाखेरि नि एकदमै आनन्द आउँछ। अनि अहिले नितेश उसँगै एकदमै उ गरिरहेछ, उसैसँगै हिँडिरहेको हुन्छ, देखिरहेको हुन्छ। त नितेश पनि सही लाग्छ मलाई। नितेश र अनि के अरे चेतनलाई चाहिँ सँगै देख्दाखेरि मजा आउँछ। सुरुमा मैले चेतनलाई चिनेको चाहिँ गिरिश खतिवडाबाट होइन, एकदमै मजाको लाग्छ क्या मलाई चेतन होइन। Chetan Karki nice man, thumbs up. अनि त्यसपछि चाहिँ मलाई अर्को मनपर्ने भनेको James Shrestha.
Hey guys, what's up? Welcome back to my channel. So today we're going to be watching Raw Barz. Chhada Raw Barz. Yeah, man.
श्रेष्ठको हाँसो सही हाँसिन्छ जेम्स श्रेष्ठले होइन, सही हाँस्छ।
What the hell?
अनि मान्छे नै ह्यान्डसम छ जेम्स श्रेष्ठ त, कपाल सपाल यस्तो टक्क माथिसम्म काटेको होइन। अनि नेवार भन्छ तर गुरुङ हो जस्तो लाग्छ कि। मैले हिजो पनि एउटा साथीसँग यसरी नै कुरा गरेको थिएँ, जेम्स श्रेष्ठको गीत पनि दामी थिए, एकदमै राम्रो लाग्थ्यो पहिला। अहिले चाहिँ जेम्स श्रेष्ठको गीतहरू त आउन छोडे ए, तर जेम्स श्रेष्ठको त्यो रियाक्सन भिडियो हेर्न चाहिँ एकदमै मजा आउँछ। के के गरेर हुन्छ कि भन्नाले एकदमै इन्टरटेनमेन्ट गरेर हुन्छ कि। अब जस्तो हुन्छ नि त, जसले पनि इन्टरटेनमेन्ट खोज्ने त हो नि होइन, युट्युबमा इन्टरनेटमा जसले पनि इन्टरटेनमेन्ट गरिरहेको हुन्छ। जो रुनी धुनी यताउता त जहाँ खोजे पनि पाइन्छ नि यार, लाइफ आफ्नै लाइफमै रुन धुन सकिन्छ, तर हाँस्न कहाँ सजिलो छ हो। त्यो भएर चाहिँ मलाई चाहिँ जेम्स श्रेष्ठको रियाक्सन भिडियो पनि दामी लाग्छ। अनि उसले गरेका कामहरू पनि सही लाग्छ कि। अनि उसको एटिट्युड पनि खतरा लाग्छ मलाई, जेम्स श्रेष्ठको एटिट्युड खतरा लाग्छ। अनि त्यसपछि अनि आउँछ हाम्रो आयुष रिमाल।
नमस्ते सबैजनालाई, मेरो नयाँ भिडियोमा स्वागत छ। नमस्ते होइन क्या, नमस्ते।
उसले पनि कहिलेकाहीँ कन्टेन्टै के के ल्याइदिन्छ, के के ल्याइदिन्छ होइन, सही मजा आउँछ। कहाँबाट दिमाग लाउँछ यार त्यो मान्छेले भन्ने सोचिरहेको हुन्छ क्या। त्यो कहाँ कहाँ सानो सानो कुराहरूलाई पनि एकदम सही तरिकाले एकदम उसले चाहिँ त्यो प्रेजेन्टेसन गर्ने चाहिँ कुराहरू चाहिँ मलाई एकदमै दामी लाग्छ। आयुष रिमालको फ्यान फलो पनि दामी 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 चाहिँ दामी छ होइन। अनि त्यस्तै अरू नेपालमा अब सानोतिना सानोतिना युट्युबरहरू त छँदैछन् अब होइन, उनीहरू पनि राम्रा छन्। जस्तै यो अर्को कुन छ के अरे ऱ्यान्डम नेपाली, यिनीहरू पनि राम्रै गर्छ एकदम पनि। धेरै छन् यस्ता युट्युबरहरू, तर मलाई चाहिँ एकदमै मनपर्ने भनेको एमिली पाङ्ग्यान हो अहिलेसम्मको मलाई मन परेको। त्यसपछि म आफूले आफूलाई मन पराउँछु गाइस। आफूले आफूलाई मन पराउनु पनि ठुलो कुरा हो कि। सो that म आफूले आफूलाई मन पराउँछु, म पनि त्यो ठाउँमा पुग्छु भन्ने त्यस्तो लाग्नु त स्वाभाविकै हो नि, होइन? सो that guys, आजको एकदम यो कुराहरू चाहिँ रमाइलो भयो। आज चाहिँ बिहानबाट फ्रेस ट्याँ ट्याँ सही मजा आयो। यदि तपाईँहरू एकदम न्यू हुनुहुन्छ भने मेरो प्लान विन्डो भनेर त्यो माथि चट्ट सर्च गर्नुहोस्, त्यसपछि टक्क त्यहाँ सब्सक्राइब बटन उठाउनुहोस्। अनि तपाईँ नयाँ हो भने, अनि पुरानो हुनुहुन्छ भने मेरो तल चाहिँ तल के भन्छ लाइक बटन हुन्छ, डिसलाइक बटन हुन्छ, what ever you do, तपाईँलाई जे मन लाग्छ त्यो गर्नुहोस्, तर गर्नु चाहिँ गर्नुहोस्। Life is beautiful, peace. अर्को एपिसोडमा चाहिँ भेटिहाल्नेछ नि।